मैसरीको जङ्गलमा कोइलीको सरगम हराउनु केवल चराको मौनता होइन, मानिसभित्र मरेको संवेदनाको शोक गीत हो। तामलीको घाटमा अरुण अब स्निग्ध बग्दैन, ऊ आफ्नै तटसँग असन्तुष्ट दार्शनिक झैँ गम्भीर भएर बग्छ। हरित हस्ताक्षरभित्र रहेको यो कविता कवि भरत पौडेल यही कविताबाट प्रारम्भ गरे। आजको यो पुस्तक लोकार्पण तथा पर्यावरणीय साहित्य विमर्श कार्यक्रमको यो अनुष्ठान गरेर मलाई यो अनुष्ठानमा मेरा आदरणीय गुरु गुरुमाको अगाडि आएर केही चिज भन्ने अवसर दिनुभएकोमा प्रतिष्ठान र विशेष गरी डाक्टर अशोक थापा र टिमलाई धन्यवाद। हरित हस्ताक्षर कविता पढिसकेपछि मैले 79 कविका कविता र उहाँहरूले उठाउनु भएको चिन्तनलाई परिहेर्नु पर्ने जिम्मेवारी थियो। कविता आफैमा अमूर्त, बिम्बात्मक, भावना संवेदना बोल्ने चिज, त्यसमाथि पनि उपप्राध्यापकीय दृष्टिकोण राख्नुपर्ने अघि डाक्टर साहबले भनिसक्नु भएको छ, त्यहाँ केही सङ्केत त गर्नुभएको छ। मलाई सबैभन्दा पहिला कविता पढ्दै पढ्दै गइसकेपछि रमेश भट्टराई कवि, मैले उहाँ मेरो गुरु पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर रमेश भट्टराई हुनुहुन्न यहाँ, अहिले रमेश भट्टराई कविका रूपमा हुनुहुन्छ। उहाँको आमाहरूको घोषणा भन्ने कवितामा पुगेपछि टक्क अडिएँ, जहाँ भारतको चिपको मुभमेन्टको कुरा सरले उठाउनु भएको छ, त्यहाँ पाठ टिप्पणीका रूपमा राखिएको छ। त्यो चिपको मुभमेन्ट मैले कुनै बेला एन्थ्रोपोलोजी सोसियोलोजीको कक्षामा त्यसको विषयमा त्यहाँका गुरुहरूले धेरै त्यसको चर्चा गर्नुहुन्थ्यो। त्यो चिपको मुभमेन्टको सन्दर्भभन्दा पनि अझै अगाडि अघि डाक्टर अर्चना म्यामले पनि उठाउनु भएको थियो, यो भारतको राजस्थानमा खेजडी रुख प्रोटेक्ट गर्ने सन्दर्भमा अमृता देवी लगायतको टिमले सन् 1730तिर एउटा चाहिँ आन्दोलन चलाएको देखिन्छ र त्यसमा झन्डै 363 मानिसले बलिदानी त्यो ग्रहण गरेका छन्, बलिदान दिएका छन्। त्यसरी चलेको आन्दोलन हेर्दै जाँदा मलाई सबैभन्दा पहिला मेरै गाउँमा डोजर चलेको याद आयो। त्यो डोजर चल्दै गर्दा घरको बिचतिरबाट मूल बाटोबाट जाँदै थियो। मेरी आमाले सबैभन्दा पहिला गएर डोजर चलाउनेलाई भन्नु, भाइ यहाँबाट बाटो लान पाउँदैनस् तैँले, यो बाटो लगिस् भने मेरा छोराछोरीहरू टुहुरा हुन्छ। तर मेरो बुवा र काकाहरूले भन्नु, होइन भाउजू तिमीले जाने रहेछौ कुरा, यहाँबाट बाटो लग्यो भने हामीलाई सजिलो हुन्छ। मलाई त्यही दिनमा लाग्यो कि वास्तवमा मेरी आमाहरूले त्यो चिपको मुभमेन्टको कुरा बुझ्नुभएको रहेछ, किनभने त्यो डोजर बिचबाट लगाउनु हुँदैन, त्यसमा हाम्रो पुर्खा छ, हाम्रो इतिहास छ, हाम्रो परम्परा छ, त्यो चिज यो कविताभित्र पनि पाइन्छ। मैले यो हेर्दै जाने क्रममा हरित हस्ताक्षर वास्तवमा अक्षरहरूको माध्यमबाट गरिएको यो अक्षर मुभमेन्ट हो भन्ने चाहन्छु। यसमा सम्पादक चारजना हुनुहुन्छ, डाक्टर गीता त्रिपाठी, डाक्टर अशोक थापा, राधिका कल्पित, लक्ष्मी रुम्बा। उहाँहरू आफै कविता लेख्नुहुन्छ। यहाँले वास्तवमा एकदमै राम्रो अनुष्ठान गर्नुभएको छ। यो अनुष्ठानको निरन्तरता हुँदै जाओस्। हामी विश्वविद्यालयमा पर्या साहित्यको बारेमा चर्चा गर्ने सन्दर्भमा सामग्रीको अभावको कुरा गरिरहेको छौँ। अभाव त होइन छ, तर एन्थोलोजीको रूपमा, कलेक्सनका रूपमा यसरी आउनु हाम्रा निम्ति गौरवको कुरा हो। यसले अन्य खालको कामहरू पनि गर्दै जान्छ भन्ने लाग्छ। यसमा वास्तवमा हरित हस्ताक्षरमा नदी र माटो छ, शोषण र प्रतिरोध छ, सहअस्तित्व छ र आघात र क्षति छ। यो उहाँहरूले स्तम्भ बनाएर छुट्याउनु भएको छ। मलाई चाहिँ के लाग्यो भने यो स्तम्भ नभएको भए समालोचक के अरे सम्पादकलाई मेरो एउटा प्रश्न थियो, तपाईँहरूले सुरुमै भन्नुभएको छ यो कवितामा कि यो कविता प्रकृति र नारीको हो, नेपाली इको फेमिनिस्ट कविताहरूको सङ्कलन हो भन्नुभएको छ। यहाँ नारीवादमा पिएचडी गर्नुहुने मेरो आदरणीय गुरुआमा प्राध्यापक डाक्टर सुधा त्रिपाठी म्याम यहीँ हुनुहुन्छ। मैले उहाँहरूको अगाडि यो भन्दा त यो स्वर्ग के अरे इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ, तथापि यहाँनिर केही छन्। यो कविता यदि इको फेमिनिस्ट हो होइन भन्ने सन्दर्भमा यसलाई प्रकृति र नारीको अन्तरसम्बन्ध देख्नुपर्छ कवितामा। पितृसत्ता, उपभोगवाद, बजार र विकासवादी हिंसाको आलोचना गरिनुपर्छ कवितामा। प्रकृति वस्तु होइन, जीवित सत्ता हो भन्ने दृष्टिकोण राख्नुपर्छ। नारीलाई केवल आमा, देवी, फुल वा करुणाको प्रतीक बनाएर छोड्नुहुन्न, ऊ प्रश्न गर्ने, प्रतिरोध गर्ने, निर्णय गर्ने शक्तिको रूपमा स्थापित हुनुपर्छ। यो दृष्टिबाट केही त्यस्ता कविताहरू छन् जो कमजोर छन्। त्यसकारण सम्पादकहरूले आगामी सम्पादनमा, किनभने हामीले यो एन्थोलोजी जसरी हामीले पाश्चात्य साहित्यमा त्यस्ता एन्थोलोजीहरू पढ्छौँ र त्यसलाई हामी फलानु बाबको कविता कृति भनेर पढ्छौँ, यदि यो कृति कसैले पाए भने तत्तत् कविता पनि इको फेमिनिस्ट भनेरै उनीहरूले तान्नेछन्, लैजानेछन्, त्यसमाथि प्रश्न उठ्न सक्छ कि भन्ने मैले चाहिँ संशय देखेको छु। त्यसकारण यस्ता कविताहरूको सम्पादन गर्दा त्यो कोणबाट पनि पर्याउनुपर्छ कि भन्ने एउटा डिस्कोर्स मात्र हो, यो ओपन कुरा हो, किनभने मेरो विचार सबैलाई मान्य हुनुपर्छ भन्ने छैन। र अर्को महत्त्वपूर्ण कुरा, मैले यहाँ केही अब त्यो सीमाहरूको कुरा पनि गर्नुपर्छ। अहिले सरले त म समालोचनामा भन्छु भन्नुभएको छ, मलाई त्यो छुट छैन, किनभने मैले त यसकै समालोचना गर्नु छ। त्यसकारण यस कृतिमा अन्य कुराहरू मजबुत हुँदाहुँदै पनि केही कविताहरू नारा जस्ता छन्, मलाई त्यो लाग्यो। विचार प्रत्यक्ष रूपमा आएका छन्, किनभने विचार कविताको प्राण हो, तर बिम्ब, संवेदना र कलालाई विचारले च्याप्नु हुँदैन। विचारलाई स्वतः स्फूर्त रूपमा आउन दिनुपर्छ, प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष रूपमा त्यो बोध गर्नुपर्छ। कतिपय सन्दर्भमा पर्यावरणका नाराहरू त्यहाँ बढी छन्, त्यो नाराहरू पढ्ने कि कविता पढ्ने त्यो प्रश्न पनि रहन्छ। त्यसकारण यस विषयमा कम्तीमा आगामी उसमा सम्पादनहरूमा आओस् भन्ने मलाई लाग्छ। धेरै बोल्नु छैन, कविताले धेरै कुराहरू उठान गरेको छ, प्रकृति र नारीको साझा उत्पीडनलाई डिस्कोर्स बनाएको छ, माटो र स्मृति अस्तित्वको रक्षाको कुरा गरेको छ, नदी जल र सभ्यताको डिस्कोर्स उठाएको छ, विकास र विनाशलाई उठाएको छ, स्त्री शरीर पृथ्वी शरीरको डिस्कोर्सहरू छन् कवितामा, पितृसत्ता र बजारको डिस्कोर्स छ, र सबैभन्दा ज्यादा आदिवासी सीमान्तकृत र स्थानीय ज्ञानको डिस्कोर्स कवितामा भेटिन्छ। सहअस्तित्वको कुरा छ, किनभने मान्छे प्रकृतिको मालिक हो कि सहयात्री भन्ने एउटा प्रश्न कविता सङ्ग्रहले जन्माउँछ। र अर्को महत्त्वपूर्ण कुरा, अभि सुवेदीदेखि यहाँ निर्जला लम्सालसम्मका कविताहरू छन्। त्यो पुस्तादेखि अहिलेको मलाई लाग्छ यहाँ कवि पुरु लम्साल, नाटककार पुरु लम्साल हुनुहुन्छ होला, उहाँकी छोरी जस्तो लाग्छ मलाई। त्यहाँ नाम मात्रै छ, घर छैन, तस्बिर छैन। यद्यपि त्यो कवितामा त्यति धेरै त्यो पुस्ताको पनि सहअस्तित्व पाइन्छ यो हिसाबले पनि। र यो कवितामा मैले यो इको डेटिङ भन्ने कवितादेखि लिएर छोरीलाई त्यो पग्लिरहेको लाप्साङकरको होला त्यो देखाउँदा भन्ने राजु झल्लु प्रसाद, मैले चाहिँ विजय मल्लको छोरीलाई मानचित्र पढाउँदा र मोहन कोइरालाको लामो कविता पढे जस्तो लाग्यो। अनि त्यो कविता पढ्दा त डिक्सनरी राख्दै राख्दै पढ्नुपर्ने स्थिति। यस्ता कविताहरू पनि छन्, सरल पनि छन्, एउटै छन्दमा लेखिएको कविता पनि छ, सायद विभिन्न पाठकको हुनुपर्छ। र यस्ता सबै कविताहरूले हामीलाई पर्या साहित्यमा विमर्श गर्नको लागि मार्ग प्रशस्त गरेको छ र यस्ता अनुष्ठान हुँदै जाओस्। यसले चाहिँ साहित्यलाई पर्याउने, नयाँ नयाँ कोणबाट हेर्ने एउटा दृष्टिकोण बन्छ। आदरणीय यहाँ सम्पूर्ण यस क्षेत्रका स्रष्टा द्रष्टा व्यक्तित्वहरू हुनुहुन्छ। यो कवितालाई हरित हस्ताक्षर नामले हामीले चिन्छौँ आजबाट। यो हस्ताक्षर साँच्चै नै सशक्त हस्ताक्षरको सङ्कलन छ। म सम्पादक चारैजना व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद। यहाँका 79 स्रष्टाहरूलाई पनि विशेष बधाई। तपाईँहरूलाई अघि मैले भनेका चिजहरू तपाईँको इको फेमिनिस्टभित्र पर्नुहुन्छ कि पर्नुहुन्न आफैले हेर्नुहोला, नाराभित्र पर्नुहुन्छ कि पर्नुहुन्न आफै हेर्नुहोला। बाँकी गजब छ। यसका निम्ति विशेष धन्यवाद, आभार, धन्यवाद।